दर्शक नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा स्वागत छ। साथमा छु म सञ्चिता श्रेष्ठ। नेपाल विविधता र परम्पराको अद्भुत सङ्गम हो। हिमालको काखमा बसेको यो सानो देशले आफ्नो पहिचान सधैँ गर्वका साथमा संसारभर नै फैलाउँदै आएको छ। यहाँको भाषा, धर्मदेखि लिएर सांस्कृतिक अभ्यासहरू मात्रै होइन, यहाँका परम्परागत पोसाकहरू पनि नेपालका गौरवशाली इतिहास र जीवनशैलीको प्रतिबिम्ब हुन्। पुरुषहरूको लागि दौरा सुरुवाल, जसले नेपाली सभ्यता र आत्मीयताको प्रतीक बोकेको छ। यससँगै टोपी र कोटले गर्दा यसको गरिमा अझै बढ्दछ। महिलाहरूको लागि साडी, जसले नेपाली महिलाहरूको सहजता, सौन्दर्य र परिष्कारको प्रतिनिधित्व गर्छ। यी पोसाकहरू केवल लुगा मात्रै होइनन्, यी नेपाली आत्मा र राष्ट्रिय गौरवका जिउँदा चिनारी हुन्। यी पोसाकहरूको सांस्कृतिक महत्व, इतिहास र नेपाललाई विश्वको अगाडि छुट्टै परिचय दिलाउन खेलेको भूमिकालाई आत्मसात गर्दै नेपालका लागि बेलायती राजदूत रब फेन र उनकी धर्मपत्नी जुलिया फेन यही पोसाकमा सजिएका छन्। उनीहरूले दौरा सुरुवाल र साडीमा सजिएर हिन्दू संस्कार अनुसार जनकपुरमा 22औं वैवाहिक वर्षगाँठ मनाएका छन्। मिथिलामा विवाहमा हुने स्वयंवरका बेलामा लगाइने फूलको वरमाला र बेहुलाले टाउकोमा पहिरिने मौर पाग लगाएका फेन दम्पतिले वैवाहिक वर्षगाँठ मनाएका हुन्। त्रेता युगमा राम जानकीले जनकपुरमै विवाह गरेकाले आफू वैवाहिक वर्षगाँठ मनाउन जनकपुर धाम आउन पाएकोमा हर्षित भएको उनीहरूको भनाइ छ। फेनकी धर्मपत्नी जुलिया पनि मिथिलामा दुलहीले सौभाग्यका लागि पहिरिने रातो सारी र चुनरी पहिरिएकी थिइन्। बेहुली र बेहुलाको लगनगाठो कसे झैं नवदुलाहा दुलहीले झैं जानकी मन्दिरका सहायक महन्त राम रोशन दासलाई साक्षी राखेर उनीहरू जानकी मन्दिरमा दर्शन पनि गरेका थिए। फेनले जुलियालाई औँठी पनि लगाइदिएका थिए। उनीहरूले माता जानकीको पवित्र जन्मभूमि र मिथिला र मधेसको परम्परागत भेष, भाषा, संस्कृति तथा रीतिरिवाज रमणीय र संसारकै उत्कृष्ट लागेको पनि बताएका छन्।